कमरेड स्टालिनले के भन्नुभएको छ भने कुनै पनि पार्टीले कार्यदिशा तय गरिसकेपछि कार्यकर्ताहरू निर्णायक बन्छन्। कमरेडहरू, अब यो पार्टीको अग्रगति र प्रगतिका लागि निर्णायक भनेको नेता र कार्यकर्ताहरू हो। त्यसो हुनाले हामीले अब व्यवहारमा खट्ने कुराहरूमा अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्छ। त्यो लाग्ने कुराहरूमा नै हाम्रो पार्टीको अग्रगति र प्रगति चाहिँ नि निर्धारण गर्छ। त्यस्तै गरेर कमरेड माओ सेतुङले के भन्नुभयो भने कि कुनै पनि पार्टीको अग्रगति र प्रगति केले निर्धारण गर्छ त भन्दा त्यो पार्टीले लिएको वैचारिक क्रान्तिकारी दिशाले। वैचारिक क्रान्तिकारी दिशा ठिक छ, पार्टीको अग्रगति र प्रगति व्यापक रूपले हुन्छ, तीव्र रूपले हुन्छ। सानो पार्टी ठुलो पार्टी हुन्छ, हैन, कमजोर पार्टी बलियो पार्टी हुन्छ, सत्तामा नभएको पार्टी सत्तामा पुग्छ। तर यदि वैचारिक क्रान्तिकारी दिशा ठिक छैन भने त्यो पार्टीको उल्टो कुरा हुन्छ, त्यो पार्टी उल्टो दिशातर्फ जान्छ। त्यसो हुनाले हामीले जुन कार्यदिशा निर्धारण गरेका छौँ, यो कार्यदिशा एकदमै हाम्रो चाहिँ नि सही ढङ्गले हामीले निर्धारण गरेका छौँ। समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा अहिलेको कार्यदिशाको मुख्य कुरा हो। त्यसो हुनाले त्यो कार्यदिशातर्फ अब हामी अगाडि बढ्छौँ। त्यसमा हामीसँग कुनै पनि प्रकारका अरू विवादहरू आउन सक्छन्। हर विवादहरूका विरुद्ध सैद्धान्तिक सङ्घर्षहरू गर्दै, वैचारिक सङ्घर्षहरू गर्दै हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, यसरी अगाडि बढ्ने सिलसिलामा अब हामीसँग जुन ढङ्गले हाम्रा यी कार्यदिशा तय भएका छन्, हामीले हाम्रो कमिटीलाई पूर्णता दिँदै हामीले हरेक कमिटीहरूलाई निश्चित कार्यक्षेत्र हामी तोक्छौँ। त्यो कार्यक्षेत्रमा हामीले चाहिँ नि केन्द्रित भएर अब कामलाई अगाडि बढाउनुपर्छ। त्यसरी कामलाई अगाडि बढायौँ, हाम्रा प्रचारहरूलाई, हाम्रा सङ्घर्षहरूलाई, हाम्रा सङ्गठनहरूलाई एकदम संयोजनका साथ हामीले अगाडि बढायौँ भने कमरेडहरू, हाम्रो पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने यो देशमा कुनै शक्ति छैन। हेर्नुहोस्, हरेक हिसाबले हाम्रो पार्टी अगाडि बढ्ने अवस्था छ। कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हाबी छ। आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन्, सही नेतृत्व खोजिरहेका छन्, सही पार्टी खोजिरहेका छन्। स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ र उहाँहरूले सोच्नुहुनेछ र त्यो पार्टीभित्र व्यापक रूपान्तरणको एउटा अभियान चल्नेछ। हेर्नुहोस्, हाम्रो पार्टीको अग्रगति र हाम्रो पार्टीका विचारहरूले त्यो कुरा गर्नेछ कमरेडहरू। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अब एउटा नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुनेछ, नयाँ प्रकारको एउटा एकताको प्रक्रिया पनि सुरुवात हुनेछ। पुनर्गठनले एकताको प्रक्रियालाई अनिवार्य रूपले जन्माउँछ। त्यसो हुनाले हाम्रो पार्टीको विकास र विस्तारमा व्यापक सम्भावनाहरू छन्। त्यो सम्भावनालाई ध्यानमा राखेर हामीले एकातिर वैचारिक कामलाई, सङ्गठनात्मक कामलाई सघन रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अवसरवादका विरुद्धको सङ्घर्ष र प्रतिक्रियावादका विरुद्धको सङ्घर्ष, साम्राज्यवादका विरुद्धको सङ्घर्षलाई त्यसरी नै हामीले अगाडि बढाएर लिएर जानुपर्छ। तब मात्रै हामी हाम्रो सुन्दर लक्ष्य समाजवादको लक्ष्यतर्फ अगाडि बढ्नेछौँ। समाजवादले मात्रै हाम्रो देशलाई साँच्ची नै एउटा सभ्य, सुन्दर, लोकतान्त्रिक र समृद्ध समाजमा रूपान्तरण गर्नेछ। त्यसो हुनाले त्यो दिशातर्फ हामी अगाडि बढिरहँदाखेरि कमरेडहरू, हामी साँच्ची नै हामी भित्र भएको सम्पूर्ण शक्तिलाई एकताबद्ध बनाएर अगाडि बढाउँदै लग्यौँ भने आगामी दिनमा समाजवादको लक्ष्यमा पुग्नुभन्दा अगाडि नै हाम्रो देशका 77 जिल्ला यो एकीकृत समाजवादी पार्टीका लाल किल्लामा परिणत हुनेछन्।
त्यसकारणले त्यो 77 जिल्ला लाल किल्ला बनाउने हिसाबले तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ। यही सन्देश लिएर हामी प्रत्येक निर्वाचन क्षेत्रहरूमा, जिल्लाहरूमा, हाम्रा कार्यक्षेत्रहरूमा, हाम्रा पालिकाहरूमा, वार्डहरूमा र हाम्रा गाउँ गाउँमा र घर घरसम्म यो सन्देश लिएर जाउँ।